महानुभावहरू दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला चाहिँ हामी यो विष्णु पादुकाको यो स्वारा साइडमा आएका छौँ। धरान उपमहानगरपालिका वडा नम्बर 20, यो नवदीप चोक भनिएको छ र यहाँनिर चाहिँ हामी आएको छौँ। यो स्वारा हो र यहाँनिर चाहिँ हामी विशेष खानेपानीको काम लिएर आएका छौँ। हाकिम साहबहरू, हाम्रा दत्त दाईहरू, गङ्गा सर लगायतका हामी आएका छौँ र यहाँको खानेपानीको अवस्था के छ, कसो के भन्ने बारेमा बुझ्नका लागि र यसमा चाहिँ यहाँको खानेपानी व्यवस्थापन समितिसँग छलफल गरेर यसलाई चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डसँग चाहिँ मर्ज गर्ने र धरान खानेपानी व्यवस्थापन बोर्डले नै यहाँ चाहिँ पानी सप्लाई गर्ने भन्ने जो एउटा सहमति गर्नुपर्नेछ, एग्रिमेन्ट गर्नुपर्नेछ, त्यसका लागि हामी आएका छौँ र हेरौँ बाँकी कुराहरू के हुन्छ, म तपाईँहरूलाई देखाउँदै जानेछु। र यो चाहिँ के अरे हाम्रो विष्णु पादुका अन्तर्गत रहेको विष्णु पादुका स्वारा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको भवन रहेको छ।
अब
अब एकपल्ट परिचय चाहिँ गरौँ न।
हजुर, हुन्छ।
हाम्रो अध्यक्ष उहाँ चाहिँ यो समितिको।
म चाहिँ दत्त कुमार लिम्बू, यो जति पनि खोलाहरूको सुक्खा डाइरेक्टर, मेयर साहबको यसो सहयोगी र अहिले म चाहिँ मेयर साहबले भनेर चाहिँ त्यहाँ प्रतिनिधि अध्यक्ष अथवा संयोजक भएर चाहिँ म आएको छु।
कताको? ए,
नमस्कार, म राजु पोखरेल, म खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक र अहिले यो विशेष गरी हाम्रो चाहिँ म हाम्रो अध्यक्षलाई पनि अलिकति जानकारी गराउँछु। हाम्रो यो स्वारामा चाहिँ उहाँहरूको प्रयासले अब नेपाल सरकारले सहयोग गरेको होला, खानेपानी ल्याइएको छ। यहाँ एकदम दुःखजिलो गरेर खानेपानी चलाउनु भएको छ उपभोक्ताहरूले। अनि यहाँको उपभोक्ताहरूले चाहिँ बोर्डसँग समन्वय गरेर बोर्डमा समाहित हुनको लागि पत्राचार पनि गर्नुभयो, वडाले पनि त्यसलाई पत्राचार गर्यो र धरान नगरपालिकाले पनि हामीलाई गरिसकेपछि अब त्यो गर्नको लागि चाहिँ अन्तिम रूपमा आज हामी आएका छौँ। हामीले यहाँको अवस्थाको बारेमा एउटा अध्ययन गरेर मेयर साहबलाई यो प्रतिवेदन पेश गर्छौँ। त्यसपछि मेयर साहबबाट निर्णय हुन्छ र यो समितिमा चाहिँ म अहिले सदस्य सचिवको रूपमा रहेको छु।
नमस्ते, म गङ्गाराम भट्टराई, म खानेपानी बोर्डको चाहिँ स्टोर किपर। म पनि यसको सदस्यता हो। त्यही भएर अब हामी अनुगमन गरेर तपाईँ हामी बसेर काम गरौँ भनेर।
नमस्कार, म चाहिँ तपेन्द्र राई र अब यो स्वारा खानेपानीको अहिलेको अध्यक्ष।
सबैजनालाई नमस्कार। म रायबहादुर राई, नाम चाहिँ मेरो धबी धरान 20 स्वारा टोलमै हो। म चाहिँ यस खानेपानी, यो विष्णुपादुका स्वारा खानेपानी जुन अहिले वितरण भइरहेको खानेपानी चाहिँ सुरुदेखि आजको दिनसम्म आउनलाई चाहिँ सुरुकालदेखि नै काम गर्दै आएको। 4 वर्ष कार्यकाल अध्यक्ष भएर यो योजना सम्पन्न गरेँ। त्यसपछि नेतृत्व हस्तान्तरण गरेँ। अध्यक्ष नेतृत्व हस्तान्तरण गर्दाखेरि पनि मलाई यहाँको उपभोक्ताले तपाईँले दुःख गरेर जानु, यत्रो ल्याउनु भयो खानेपानी, अब तपाईँ हामी छोड्दैनौँ, बाहिर बस्न पाउनुहुन्न, तपाईँ एउटा न एउटा ठाउँमा बस्नुपर्छ भनेर हाल आएर 4 वर्षपछि अध्यक्ष नेतृत्व हस्तान्तरण गरिसके पश्चात मलाई यहाँको लेखा सञ्चालकको जिम्मा दिनुभएको छ र आज जम्मा जम्मी मैले यहाँ काम गरेको खानेपानी सम्पन्न गरिकन नेतृत्व हस्तान्तरण गरेर पुनः फेरि लेखामा काम गरेको मेरो अहिले जम्मा 11 वर्ष कार्यकाल भयो। हस् त नमस्कार।
धन्यवाद।
आज हुनुहुन्न है?
उहाँको छोराको बिरामीले गर्दा
उहाँ रामबहादुर चाहिँ हुनुहुन्न, उहाँ वडा सदस्य पनि हुनुहुन्छ।
वडा सदस्य
उहाँ नै हो सचिव? ए, हाम्रो रामबहादुर सर।
हजुर
अब विषयवस्तुमा पस्ने होला नि होइन?
अब दाजु अलिकति कुरा गर्नु।
हुन्छ, महँगो पर्ने रहेछ। अब सुरु सुरुमा हामीले पनि अब के कति पर्छ, योजना सुरु हुँदाखेरि त सबै कुरा थाहा हुन्न रहेछ। अनि पछि गएर हामीले सोच्यौँ अब 200-250 रुपियाँ 200-300 रुपियाँमा प्रशस्तै पानी खानु पाइन्छ होला भन्ने सोच राख्यौँ। तर पछि चलाउँदै जाँदाखेरि अब खर्च बढी आउने, मेन्टेनेन्स बढी आउने र विद्युत खर्च नै ज्यादा आउने। सुरु सुरुमा हामीले अलिकति नबुझेर अब उपभोक्तालाई सहजै मूल्यमा खान पाइन्छ पानी भन्ने अलिकति आश्वासन पनि देखाएको थियौँ। तर पछि गएर हाम्रो खर्च बढ्दै गएपछि नहुने रहेछ भनेर हामीले सुरु थोरै धारा हुँदाखेरि हजुर रायबहादुर राई सुरुमा त थोरै धारा थियो, 450, 5 युनिट बराबरको 450 लिएर पनि हामीले एक महिना वितरण गऱ्यौँ।
हजुर, रायबहादुर राई।
त्यसपछि अनि धारा सङ्ख्या बढ्दै गएपछि अलिकति जे होस् खर्च बढ्दै गयो, जे होस् रकम कलम हाम्रो आर्थिक उसमा पनि अलिकति जम्मा हुँदै गयो। त्यसपछि हामीले पछि अलिक उपभोक्तालाई सहज बनाऊँ भनेर अलिकति फेरि हामीले 400मा झाऱ्यौँ। 400देखि अलिकति उपभोक्ता 150-200 भएपछि हामीले 300मा झाऱ्यौँ। 300मा झारेर 5 युनिट बराबर हामीले 300 रुपियाँमा खुवाउन थाल्यौँ। र यो 300 रुपियाँ दर रेट तोकेको भनेको हामीले 71 सालमा हो। 71 सालदेखि हामीले प्रत्येक 5 युनिट घरको हिसाबले होइन, युनिटको हिसाबले 5 युनिट मिनिमम 5 युनिट खानेलाई 300 रुपियाँ, 5भन्दा 5 युनिट नागेर 6 युनिट भएपछि उसले पर युनिट 100 रुपियाँ तिरेर जान्छ फेरि। त्यसरी 6 युनिटको 400 रुपियाँ तिरेर उसले पानी खान्छ उपभोक्ताले। त्यो हिसाबमा गयौँ। अनि पछि पछि अब विद्युत महसुलमा र अनि मेन्टेनेन्स पुरानो हुँदै गएपछि अलिक मेन्टेनेन्स पनि गरिराख्नुपर्ने, त्यो कारणले गर्दा खर्च झन् बढ्दै गयो र अहिलेको अवस्था भनेको एकदमै यो खानेपानी नाजुक अवस्थामा आइपुग्यो। अहिले जम्मा हाम्रो उपभोक्ता सङ्ख्या भनेको 218 घर छौँ। 218 घरले पानी खाइरहेको छौँ र मासिक अब कतिपयले पानी जोगाएर जोगाएर 300 रुपियाँ खानुहुन्छ, नभए 500, 600, 700, कसैले 1000 रुपियाँ पनि खानुहुन्छ। तर एकदमै महँगो पानी चाहिँ छ। त्यो पानीले त्यो उठेको बिलबाट हामीले विद्युतको महिनाको 65,000सम्म पनि तिरेको छौँ कुनै महिना, 52, 50। अब त्यस्तै मोटर कुनै बेला बिग्रेको हुन्छ, नचलेको महिनामा हामीले त्योभन्दा कम्ती 35, 40, 42 पनि तिरेका छौँ। अब हिजो अस्तिकै यो चट्याङ लागेर बिचमा 16, 17, 18 दिन पानी अवरुद्ध हुँदाखेरि हामीले 32,310 रुपियाँ कति तिरेका छौँ होइन। त्यसरी तिरिराखेको छौँ हामीले। त्यही भएर अब खर्चले चाहिँ एकदमै धान्न नसक्ने अवस्था, के गरे गरिखाऊ कि मरिजाऊ भन्ने अवस्थामा पुग्यौँ क्या यो हाम्रो खानेपानी। अनि त्यही भएर अब यो ठाउँ भनेको अरू विकल्प छैन, ग्राभिटी सिस्टमबाट आउने पानी कहीँ छैन।
छैन।
यहाँ भनेको पम्प बाहेक विकल्प, पम्पिङ बाहेक अरू विकल्पै छैन यो गाउँको लागि। त्यही भएर अब नगरपालिकामा मर्ज भएर नगरपालिकाले हामीलाई सहुलियत दर रेटमा बजार एरियामा जसरी चलेको छ त्यो एरियामा खानेपानी खुवाउन सकेको भए हामीलाई पनि अलिकति नगरवासी हौँ, यो नयाँ धरान हो। अब यो पहिला विष्णु पादुका थियो, धरानमा भर्खर गाभिएको, यो नयाँ धरानवासी पनि अलिकति खुसी हुन्छौँ कि भन्ने हामीले आशा चाहिँ राखेको थियौँ। र अब यो प्रक्रिया चल्दैछ, सायद हामीले आशा छ, पूर्ण आशा छ यो हामी नगर यो खानेपानी बोर्डमा समायोजन हुन्छौँ र हामीले बजार एरियाकै दर रेटमा खानेपानी खान पाउँछौँ भन्ने पूर्ण आशावादी चाहिँ छौँ।
अब गरौँ होला। बिपिटी कत्रो छ यो?
बिपिटी त ठुलो बनाएको छौँ हामीले, कति भने 20 घनमिटरको बिपिटी नै छ ठुलो, यो पनि 20 घनमिटरको छ, 20 20को छ।
अनि यो ए 20 20 नै छ। अनि यो चाहिँ कलेक्सन।
यो भनेको तल जङ्गलमा कलेक्सन ट्याङ्की, यहाँदेखि यहाँ माथिको आरबिटी हो यो, सजिलो बुझ्ने भाषामा यो चुहाराको पोखरी हो, यहाँ तल पोखरी चौरी छ नि त, त्यो चौरी हो।
ए हजुर हजुर।
यो साइज तपाईँको कतिको छ भने 50, 40, 25को छ र 32, ए 32 र 25 छ यो।
यो चाहिँ ट्रान्समिसन भयो।
यो ट्रान्समिसन 65 एमएमको 1610।
माथि पम्पबाट आउने।
हजुर।
अनि
होइन,
ट्याङ्की पुग्यो होला को
देखेँ देखेँ
म त धेरैचोटि गएको छु।
ए
हाम्रो अध्यक्षलाई चाहिँ लग्यो हुन्छ, ऊ यही हो।
सर के छ?
यहाँ माथि।
अनि भयो,
भरे त अर्कै बाटो घुमेर जान्छ गाडी।
छोडिदेऊ न,
ट्याङ्की यही हो।
कुरो सुन्दै आफै थाहा पाइहाल्छ के छ कसो।
ल तपाईँहरूले देखिहाल्नु महानुभावज्यूहरू, यहाँका उपभोक्ता समितिहरूसँग हामीले छलफल गरेर यहाँको के कस्तो छ त, के कस्तो तरिकाले चलिरहेको छ भन्ने कुराहरू डिटेलमा हामीले सबै हेरिसकेका छौँ र बुझिसकेका छौँ। र अब हामी भने यहाँ माथिको ट्याङ्क पनि यहाँ रहेछ, 1 लाख लिटरको क्यापेसिटी भने अब हामी यसको अन्य ठाउँतिरको संरचनाहरू हेर्न लाग्छौँ है त।
अब तपाईँ अगाडि हिँड्नुहोस्।
होइन, त्यहाँसम्म त म पनि पुर्याउँछु जस्तो लाग्छ।
यति बेला चाहिँ हामी यो स्वारा खानेपानी तथा सरसफाई उपभोक्ता समिति को हाम्रो जो चाहिँ यही ठाउँबाट मेन पानीको स्रोत यहाँबाट चाहिँ माथि लिफ्टिङ गरिएको छ।
चाबी छ होला नि।
त्यो लिफ्टिङ गरेको ठाउँमा हामी आइपुगेका छौँ र यहाँबाट जम्मा 118 घरले पानी खाइराख्नु भएको छ। र यो चाहिँ तलको जङ्गल हो। जुन यहाँनिर बाटो तपाईँले देखिरहनु भएको छ, यो बाटो भनेको चाहिँ यहीँनिर आउनको लागि बनाइएको, जङ्गलमा आउनको लागि चाहिँ बनाइएको चाहिँ ठाउँ हो।
अर्ग्यानिक
र यो रिजर्भ ट्याङ्क र यहाँबाट चाहिँ माथि पानी लिफ्टिङ हुने गर्दछ। अब यहाँनिर भित्र के कस्तो छ र मेसिनहरू कस्तो अवस्थामा छ, कतिवटा छ, के छ भन्ने बारेमा तपाईँहरूले सुनिसक्नु भएको छ। यो चाहिँ सबमर्सिबल पम्प यहाँ एउटा नयाँ रहेछ र एउटा चलिरहेको, र यो चाहिँ 25 HP को भन्ने कुरो छ है।
मिठो छ नेपाली।
यहाँबाट पनि आएको रहेछ एउटा, होइन त? यो
योभन्दा ठुलो क्षमतै छैन फेरि
बुझौँला त्यो त, त्यो नबुझिकन त
यहाँबाट दुईवटा इनलेट भएको रहेछ।
मैले त्यो कुरो बुझेको कि यो पानी ओभरफ्लो जहिले तहिले यतिकै हो गरेर बनाएर यसलाई पनि
मोटर चलाउँदा हुँदैन।
यो चाहिँ
मैले कुरा बुझेँ, डबल पाइपलाइन
तपाईँको सुन्नु न, यो गर्दाखेरि त कम्तीमा पनि 4-5 लाख लिटर त खेर जान्छ नि।
इलेक्ट्रिकल हाउस रहेछ र यो चाहिँ ट्याङ्की
12 घन्टा त खेर जान्छ, 12 होइन 13.5 घन्टा खेर।
12 घन्टा।
यो पाइप चेन्ज गर्यो भने त पानी पुग्छ।
यसको साइज कनेक्सन गरेर यहाँ स्टोक भइबस्छ भरे यो।
हो, पानीको त्यो गरियो भने अलिकति बढ्छ
तर यहाँ के छ भने नि, मैले यसो हेरेँ, अब नगरमा हामी समायोजन भइसकेपछि, मर्ज भइसकेपछि अब गर्नै राम्रै तरिकाले गर्नु पर्यो भने यसलाई एउटा एक स्टेसन गरेर लग्यो भने अझ राम्रो
भनेको त्यहाँ कतै अर्को बनाउनु दिन्छ कि भनेर पनि जानुभयो।
दिन्छ कि भनेर आशा गरेँ, भएन। लास्टमा डिभिजन गएर रुँदा कराउँदा कराउँदा एउटा प्यानल डिभिजनले हामीलाई यो नयाँ प्यानल हो यसैपालि डिभिजनले दिनुभयो र अनि यो पुरानो झरेकै यसको फोटो
प्यानल गएको कुरा बताउँदै हुनुहुन्थ्यो।
भएपछि वेयरभित्र सकियो, एउटै काम लाग्दैन भन्नु।
एभिआर
यिनीहरू त सबै भुइँमा थियो, हामीले टिपेर हाल्यो
ए है
ग्राममै फालेर। त्यो भित्र प्यानल लक थियो, त्यो प्यानल आफै उडाइपठाएको तपाईँको, त्यस्तो खतरा।
बडङ्गै पड्क्यो। धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यो बोर्डलाई चाहिँ यो हस्तान्तरण गर्ने भन्ने कुरो आइरहेको छ र प्रोसेसमा गइरहेको छ। यो चाहिँ यति बेला स्वारा बिस्नुपादुका खानेपानी तथा सरसफाई उपभोक्ता समितिको यो चाहिँ तलको मुहान हो। यहाँबाट चाहिँ 25 HP को सबमर्सिबल पम्पको माध्यमद्वारा पानी माथि डाँडामा लिफ्टिङ गरिएको छ र त्यही मुताबिक चाहिँ यहाँनिर हामी आएका छौँ। खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक दत्तकुमार लिम्बू दाई, यसै गरी हामी आएका छौँ र अहिले चाहिँ भने यहाँ माथिको स्रोत यसको मुहान जे होस् यो इन्टेक जस्तो अथवा यहाँबाट लिफ्टिङ हुने भने माथि यसको ठ्याक्क पानी कहाँबाट चाहिँ उम्रेको छ त्यहाँ ठाउँमा जानेछौँ। र यहाँ जुन भौतिक संरचना मैले देखाएँ तपाईँहरूलाई, त्यहाँ चाहिँ पानी आउँछ, तर यता परबाट दुईतिरबाट पानी कलेक्सन गरिएको रहेछ। त्यो पानी कहाँदेखि कलेक्सन गरिएको छ त भन्ने तपाईँहरूलाई देखाउँ है त।
मलाई कुप बनाएर भने यहाँ फिल्टर बनाएर लानुपर्छ भनेर इन्जिनियरले यो बनाइदिनु भएको, तर पहिले रोक्यो हामीले।
ठुलो पहिरो गएको थियो रहेछ।
अस्ति
ए
कति कति लाख अरे यो?
7 लाख।
पछाडि
अनि यति मात्रै भ्या 7 लाखले?
यो चाहिँ मेयर भिजन कोषबाट आएको 7 लाख पैसाले चाहिँ यहाँ यता पारी
फोहोर मैला नछोरोस् भनेर फिल्टर प्लान्ट बनाएर यहाँबाट छिट्र पानी लाँदैछ।
पानी यहीँबाट होइन?
र यता लगायतका कामहरू भएको रहेछ।
हिजो पाइपलाइन पहिलो मुहान छ, इन्टेक त्यहाँ पर नि।
र यो दुर्गम इलाकामा अब धेरै बजेटहरू लाग्ने गर्छ।
अर्को यो भिटामिन ए दुईवटा छ कि
यो चाहिँ मुहान जहाँबाट पानी चाहिँ लगिएको छ र पर जम्मा गरेर उँभो ठेल्ने गरिन्छ, पम्पिङ गर्ने गरिन्छ।
भनेको नि तपाईँको यहाँ अस्ति यहाँ फोहोर मैला आउँथ्यो, यो फिल्टर नबनाइसम्म। यो फिल्टर आएर फेरि यहीँ हाल्छ त्यसलाई।
हेट
यहाँ अहिले तपाईँको पानी अस्ति थिएन नि, चालु भइरहेको थियो, त्यहाँ फिल्टर बनाएर हालेपछि पानी चालु हुन थाल्यो।
ए हो रहेछ। ए पानी रहेछ यहाँ पनि
यसको पाइप कहाँ छ राखेको छ?
अहिले पानीको अन्तिम यहाँ भित्र मुनि मुनि लागेको छ भित्र।
चैत वैशाखमा पनि यत्तिको हुन्छ।
यति नै, यति नै।
भइरहन्छ है।
अब यो जुन अब यो रेनी सिजन भयो, असारदेखि त राम्रै बढ्ने रहेछ पानी है।
यो अन्तिम सिजन हो पानीको। भित्र सबै फिल्टर प्लान गरेर प्लास्टिकले
ए
त्यहाँ
छोपेर मैले
यता
बाटो कस्तो छ? जाऊ जाऊ, जान सक्छौ?
जानु त्यो राम्रै छ, हामी अर्डर गर्छौँ।
ए हेर त, जाऊ त।
एउटा स्रोत यहाँबाट पानी यसरी यहाँ उम्रेको रहेछ। यहाँबाट एउटा पाइपमा यता गएको छ भने अर्को भनेको यहाँबाट यसरी र उता पल्लोपट्टिबाट पनि ल्याएको रहेछ।
त्यो र मोरङ्गे जस्तै छ कि यहाँ मान्छे आउँदैन, नभए मान्छे जान्छ त्यहाँ कोर्दैन। पल्लोमा।
बाँदर बुढो कार मात्रै चलाउँछ,
हेलो,
यसरी चाहिँ नै
तर मान्छे त चुडाउँछ।
कहाँ छैन छैन
यो चाहिँ तपाईँहरूले त मोरङ्गे हो। यसले यहाँ हातमा भेट्यो, यसले त यो चाहिँ सिस्नुको बाउ हो होइन। यस मैले अस्तितिर तरकारी टिपेको यही त हो होइन। अनि मोरङ्गाले भेटेपछि त महिना दिन थला बनाउँछ। असारे ए यो खाने हो नि त,
खानुहुन्छ?
कस्तो हुन्छ? मैले त आजसम्म खाएको छैन।
ठिकै हुन्छ, खाने गर्छन् मान्छेले।
असारे हो। हेर्नुहोस्, असारे थुप्रो फलेर दाना त यस्तो हुँदो रहेछ नि त, भुइँभरि रहेछ, भुइँभरि। ओहो फेरि
यो अलिक चिप्लो चिप्लो हुन्छ।
ए
यो के अरे यहाँ समातेर नि यसलाई बाँधेर नि यस्तो माथि रुखमा
उहाँ त युट्युबर राम्रो छ नि,
च्याउ,
टार्नुपर्छ।
मिडिया हो क्या उहाँ।
के च्याउ हो नि? खाने च्याउ, खाने च्याउ कि
सर्लुङ्ग भयो तपाईँ हामीले गरेको सबै जनता देश विदेशमा हेर्ने बनाउनु भयो क्या।
खाने च्याउ चाहिँ भन्नुहुन्छ, तर कुकुर छेराउनु पऱ्यो भने लास्टमा गाह्रो छ हौ। ल हामी परको मुहान हेरेर आइसक्यौँ, त्यहाँको अवस्थाहरू पनि हेरिसक्नुभयो।
बेनिताकोमा।
अब भने हामी उकालो लाग्छौँ फेरि। बिस्नुपादुका तथा स्वारा खानेपानी सरसफाई उपभोक्ता समितिको समितिलाई चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा मर्ज गर्नका लागि पहल भइरहेको जानकारी यहाँले पाइसक्नु भएको छ र आशा गरौँ छिटै नै धरान खानेपानी व्यवस्थापन बोर्डमा यो मर्ज हुनेछ अथवा समाहित हुनेछ। त्यस पछाडि धरान खानेपानी व्यवस्थापन बोर्डले यो बिस्नुपादुकाको एरिया र स्वारा साबिक जति रहेको छ यहाँनिर 218 घर र त्यस एरिया र त्यस परिधिले भेट्ने ठाउँहरूमा धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ हेर्नेछ र यहाँ रहेका कर्मचारीहरूका समस्याहरू, यहाँ रहेका आम उपभोक्ताका समस्याहरूलाई विचार गरेर बोर्डले आफ्नो कारबाही अगाडि छिटै बढाउनेछ भन्ने कुरामा आशा गर्न सकिन्छ र त्यो सहमति भइसकेको अवस्था छ। यहाँनिर खानेपानी भनौँ न, यहाँनिर बिस्नुपादुका स्वारा खानेपानी सरसफाइ तथा उपभोक्ता समितिमा रहेका समस्या र पीडाहरूलाई धरान उपमहानगरपालिकाका मेयर अथवा धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षले जसरी चाहिँ यहाँको समस्याहरूलाई चाहिँ लिनुभएको छ, आफ्नै ठानेर आफ्नै एउटा भनौँ न उपमहानगरपालिकाभित्रको एरिया, हुन त बारा क्षेत्र नगरपालिकाको पनि थुप्रै एरियाहरू छन्, तर जेसुकै भए पनि एउटा आम नागरिक र उपभोक्ता भएको हुनाले यसलाई सहज रूपमा स्वीकारेर यो अगाडि बढिरहेको अवस्था छ र तपाईँहरूले देख्नुभयो आजको सबै छलफल र कुराकानीहरू र छिटै नै यो प्रक्रिया समाप्त हुने जानकारी गराउँदै तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै thank you for watching. Okay Dharan, see you tomorrow with new video भन्न चाहन्छु। बाई बाई, नमस्कार।